नमस्कार, म अर्जुन गेवाली। नेपाली सेनाले अब के गर्ला? विशेष गरेर बदलिँदो विश्व भू राजनीतिमा ट्रम्पको आगमनपछि धेरैले एउटा आकलन गरेका थिए, मध्यपूर्व र रुसको समस्या समाधानपछि चीन र रुसको दीर्घकालीन रणनीतिक साझेदारी कसरी अगाडि बढ्ला, यो धेरैको अन्दाजको विषय थियो। नेपालका केही सैनिक जनरलहरू जसले 58 जेठ 19 को हार्ड सैनिकलाई दिपेन्द्र केन्द्रित देखाएर रक्षा गर्दछन्, उनीहरूले अब अमेरिका र रुस एक ठाउँमा आउने र चीन घेराबन्दीमा पर्ने भनेर विशेषतः भारतको राष्ट्रिय स्वयंसेवक सङ्घदेखि लिएर विगतको डिप स्टेट मिसनरीसँगको इन्डो पश्चिमा कित्ताले यस किसिमले प्रक्षेपण गरिरहेको थियो। यसै समयमा यति बेला चीन, रुस र इरान बीच संयुक्त सैन्य अभ्यास प्रारम्भ भएको छ। यसले संसारभरि एउटा हलचल ल्याएको छ, हैन। अब जुन रूपमा ट्रम्पले चीन, रुस र मध्यपूर्वको विषयमा उनी चीनलाई अलग र रुसलाई अलग गरेर खेल्न खोजेका थिए, यो सैन्य अभ्यासले मध्यपूर्वको इरान, रुस र चीनलाई एक ठाउँमा ल्याएको छ। त्यसले यो त्यसकारण पनि महत्त्वपूर्ण छ। यो ट्रम्पको आगमनपछि भइरहेको छ। अर्कोतर्फ पछिल्लो चरणमा गठन भएको अफगान क्वाड, जसमा चीन, रुस, इरान र पाकिस्तान समेत सामेल छन्, यसले भारतलाई पनि दबाब दिएको छ। र भारत अहिले पनि यो किनभने गुलाम मानसिकताबाट बाहिर छैन। जस्तो भारतीय विदेश मन्त्री एस जयशङ्कर पछिल्लो चरणमा उनी ब्रिक्सको मुद्राको विपक्षमा अभिव्यक्ति दिएका छन्। अब र भारत अहिले पनि एउटा खुट्टा रुससँग र एउटा खुट्टा अमेरिकासँग राखेर विशेष गरेर एन्टी चाइनिज फोबियामा र एन्टी मुस्लिम फोबियामा उसले आफ्नो राजनीतिक वर्चस्व कायम राख्न चाहन्छ र दक्षिण एसियामा पनि उसले त्यस किसिमको राजनीतिक वर्चस्व स्थापित गर्न चाहन्छ। यही समयमा नेपालमा सीआईएसँग जोडिएका तथाकथित प्रायोजित फन्डिङ बुद्धिजीवी र पत्रकारहरूले हैन, डिप स्टेट रक्षाको निमित्त उनीहरूले न्वारन देखेको बल लगाएका छन् र विशेषतः अमेरिकनसँग निकट र राष्ट्रिय स्वयंसेवक सङ्घसँग निकट यहाँका अनुचरहरूले गणतन्त्र भारतले ल्याएको अथवा चीनले ल्याएको भनेर यसरी प्रपगण्डा गरिरहेका छन्। वास्तविकता त्यो होइन, नेपालमा गणतन्त्र सेनाले ल्याएको। जस्तो रुक्माङ्गद कटुवालले आफ्नो आत्मकथामा नै प्रष्ट रूपमा लेखेका छन्, दरबारले जुन निर्देशन दिएको थियो त्यो निर्देशनलाई अस्वीकार गरेर मैले गणतन्त्र ल्याउनलाई सहयोग गरेँ र गणतन्त्र मैले ल्याएको, उहाँको आत्मकथामा हेर्न सक्नुहुन्छ। अर्का प्रधान सेनापति जो त्योभन्दा अगाडिका प्रधान सेनापति प्यारजङ थापा थिए, स्वयं भारतीय विदेश सचिव श्याम शरणले आफ्नो पुस्तकमै लेखेका छन्, त्यो मैले मेरो सामाजिक सञ्जालमा पनि सम्प्रेषण गरेको छु। जब मैले नेपालको प्रधान सेनापति प्यारजङ थापालाई भेटेँ, तपाईँ राजाको सेना हुने कि जनताको भनिसकेपछि उनले राजालाई छोडिदिएर नेपालमा गणतन्त्र मैले ल्याएको भनेर उनले भनेका छन्। त्यसकारण बाह्य कारणहरू जे जस्ता भए पनि इन्टरनल रूपमा नेपालमा गणतन्त्र सेनाले नै ल्याएको। तर यस विषयमा यति बेला राजावादी आवरणमा मैदानमा उत्रिएका सङ्गठन र समूहहरू यो सेनाको विषयमा बोल्दैनन्, हैन, यो सेनाको विषयमा बोल्दैनन्।
उनीहरूले निरपेक्ष राजतन्त्र र गणतन्त्रको विषयलाई मात्रै बहसमा लैजान्छन् भने यता काङ्ग्रेस, एमाले वा माओवादीहरू पनि यो विषयमा बोल्दैनन्, उनीहरूले पनि निरपेक्ष राजतन्त्र या गणतन्त्रको बहसलाई लगेका छन्। यो अवस्थामा अब नेपालको सेना कहाँ रहन्छ? अब इतिहासमा अब सेना बीचमा रहन सम्भव छैन। यो के भन्दा बदलिँदो विश्व भूराजनीतिले ल्याएको बाध्यात्मक अवस्था हो। एउटा जबरजस्त हैन संसारको बदलिँदो भूराजनीतिले धकेलेको अवस्था हो नेपालको सेनालाई। नेपालको सेनाको इतिहासलाई हेर्ने हो भने हामीले चार चरणमा हेर्नुपर्ने हुन्छ। पहिलो चरण, नेपाल पुनः एकीकरणको क्रममा गोर्खाका राजा पृथ्वीनारायण शाहले जब गुरु गोरखनाथको दर्शन भेट पाउनुभयो र पाइसकेपछि नेपाल पुनः एकीकरण गर्ने क्रममा शिवरात्रिको दिन स्थापना गरेको नेपाल एकीकरण गरेको गोर्खाली सेना, त्यसको निरन्तरता कृति सुगौली सन्धिभन्दा पूर्वसम्म भयो र कोतपूर्वभन्दा पूर्वसम्म रह्यो र त्यो ब्रिटिस साम्राज्यवादसँग लडेर स्थापित भएको राष्ट्रको एउटा देशभक्त सेना थियो। त्यहाँसम्म के जब 1903 को कोतपर्वपछि आफ्ना मामा माथवर सिंहको थापाको हत्या गर्दै जङ्गबहादुर राणाको उदय भयो, त्यसपछि त्यो ब्रिटिस साम्राज्यवादसँग लडेर नेपाल स्थापना गरेको गोर्खाली सेना ब्रिटिस साम्राज्यवाद प्रस्त भयो। जस्तो लखनऊ विद्रोह दबाउनका निमित्त जङ्गबहादुर राणाले पठाए गोर्खाली सेना पठाए, किनभने ब्रिटिसहरूको पक्षमा उनले चाहिँ गोर्खाली सेना पठाए र त्यो गोर्खाली सेनालाई प्रयोग गरेर भारतका धेरै रजौटाहरूलाई उनीहरूले भारतीय सङ्घभित्र गाभे, जो 555 रजौटाको सङ्घ हो अहिलेको भारत। तपाईँहरूलाई यो इतिहास कति थाहा छ? 555 साना साना रजौटाहरूलाई सामेल गरेर उनीहरूले भारतीय सङ्घ बनाए। त्यसमा उनीहरूले एउटा चलाखी के गरिदियो भन्दा यहाँ जङ्गबहादुरलाई स्थापित गर्नका निमित्त बाँके, बर्दिया, कैलाली, कञ्चनपुर नयाँ मुलुक जो भन्छन् त्यो फिर्ता गरे जस्तो गरे। अब किनभने गोर्खाली सेना प्रयोग गरेर त्योभन्दा धेरै गुणा उनीहरूले त्यहाँका धेरै रजौटाहरूलाई उनीहरूले त्यो सङ्घभित्र सामेल गर्न सफल भए। त्यसको लागि उनीहरूले त्यो चार जिल्ला फिर्ता गरेर यता जङ्गबहादुरलाई स्थापित गर्न र उता ब्रिटिससँग लडेको गोर्खाली सेनालाई प्रयोग गरेर भारतका ती रजौटाहरूलाई इस्ट इन्डिया कम्पनीको त्यो सङ्घभित्र उनीहरूले चाहिँ के भन्दा एकीकृत गर्ने यो कार्य गरे। एउटा यो चरण रह्यो र अर्को चरण रह्यो 2007 सालपछिको सेना। 2007 सालपछि यो सेनाले मोहन शमशेरलाई छोडिदियो। हैन, कोत पर्वमा जङ्गबहादुरलाई सहयोग गरेको सेनाले 7 सालमा आउँदा त्यो राणाहरूलाई उसले चाहिँ छोडिदियो र 7 देखि 17 सम्मको सेना त्यो एउटा पार्टमा रह्यो र 17 पछि 17 सालमा यो सेनाले राजा महेन्द्रले सहयोग गर्यो र त्यो 10 वर्ष जो राजा महेन्द्रको कार्यकालले नेपाललाई एउटा आधुनिक मार्गचित्र कोर्यो र नेपाललाई भुटान, सिक्किम, काश्मीर हुनबाट जोगायो। नेपालको सार्वभौम सत्तालाई त्यो सङ्कटको समयमा जोगायो र यो सेनाको निरन्तरता करिब 58 जेठ 19 भन्दा अगाडिसम्म रह्यो। किनभने 46 सालमा पनि सेनाले जब राजा विरुद्ध देशी विदेशी शक्ति केन्द्रहरू बढी एक्टिभ रहे, तत्कालीन प्रधान सेनापति सचित शमशेर जबराको नेतृत्वको सेनाले राजनीतिक दल र नेतृत्वलाई सचेत गराएको थियो र 2058 जेठ 19 पछि यो सेना जसरी कोत पर्व मार्फत ब्रिटिसहरूको नियन्त्रणमा गएको थियो, यो सेना ठ्याक्कै इन्डो अमेरिकी क्याम्पमा गयो। 58 जेठ 19 नेपालको सेनाको इतिहास यो हो, हैन। अब अर्को इतिहास के छ भने पृथ्वीनारायण शाहको पुनः एकीकरणको समयकालमा भारतमा इस्ट इन्डिया कम्पनी प्रवेश गरिसकेको थियो र संसारभरि ब्रिटिसहरूको दबदबा थियो, हैन। र त्यो दबदबा करिब 1947मा जो भारत स्वतन्त्र भयो त्योभन्दा पूर्वसम्म रहिरह्यो र सेनाको प्रभाव काहीँ न काहीँबाट त्यो भू राजनीतिसँग जोडिएको देखिन्छ, त्यो भू राजनीतिसँग जोडिएको देखिन्छ। एकीकरणको क्रममा होस्, कृत्य सुगौली सन्धिको क्रममा होस् अथवा कोत पर्वको पछिको राज्य सत्ताको सन्दर्भमा होस्। 7 साल पछिको अवस्था के थियो भने संसारमा भर्खर दोस्रो विश्वयुद्ध समापन भएको अवस्था, संयुक्त राष्ट्रसङ्घ भर्खर स्थापना भएको अवस्था र त्यो स्थितिमा संसारका कतिपय राष्ट्रका सीमाहरू विलीन भएको अवस्था र कतिपय नयाँ राष्ट्रहरू निर्माण भएको अवस्था। जस्तो इजरायल त्यही समयमा यहुदी राष्ट्र निर्माण भयो, अब जस्तो काश्मीर त्यही समयमा विघटन भयो, एउटा छुट्टै राष्ट्र थियो काश्मीर, किनभने शैव धर्म दर्शन परम्पराको एउटा केन्द्र पनि हो काश्मीर। र कतिपय देशहरू इतिहासमा विलीन भए र कतिपय नयाँ राष्ट्रहरू जन्मिए। त्यो समय थियो 7 सालदेखि यताको अवस्था। र 17को परिस्थिति आउँदा के भइरहेको थियो भने संसारमा दुईटा ध्रुवहरू शक्तिशाली रूपमा उदय भए। ब्रिटिस साम्राज्यवादको पतनसँगै दोस्रो विश्वयुद्धपछि अमेरिकाको उदय भयो, त्यो ब्रिटिस मेकानिजमभित्रैबाट भने यता 1917मा अक्टोबर क्रान्ति गरेर कम्युनिस्ट राज्यसत्ता स्थापना गरेको मार्क्सिजमको जगमा तत्कालीन सोभियत सङ्घ एउटा शक्तिको रूपमा रह्यो र तेस्रो ध्रुवको नेतृत्व, असंलग्न राष्ट्रको नेतृत्व चीनले गर्यो र तिनटा ध्रुव त्यो समयमा रहे। र त्यति बेलाको नेपालको सेना राजा महेन्द्रको कूटनीति चातुर्यताका कारण असंलग्न कित्तामा रह्यो र असंलग्न कित्तामा रह्यो। र सन् 1991मा जब सोभियत सङ्घको विघटन भयो, सोभियत सङ्घको विघटन भएपछि संसारमा अमेरिकन डिप स्टेटको एकल साम्राज्य रह्यो। त्यो हिजो ट्रम्प आउनुभन्दा अघिल्लो दिनसम्म रह्यो, जसले मध्यपूर्वमा हिंसा प्रारम्भ गर्यो, जसले युक्रेन युद्ध प्रारम्भ गर्यो, जसले शेख हसिना वाजेदलाई बहिर्गमन गरायो, जसले सिरियामा बसर अल असदलाई विस्थापित गरायो। जनवरी 19 सम्म रह्यो, 2024को जनवरी 19 सम्म रह्यो र जनवरी 20 पछि फेरि संसार फरक ढङ्गबाट आयो। र सोभियत सङ्घ विघटन भएको अवस्था, अमेरिकन डिप स्टेटको एकल साम्राज्य स्थापित रहेको अवस्थामा नेपालमा सन् 2001 को जुनमा 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भयो। इतिहासलाई हामीले यसरी हेर्नुपर्ने हुन्छ। यो त्यति बेलाको यो सेना प्रष्ट रूपमा अमेरिकी र अमेरिकनहरूसँग जोडिएको इन्डियन कित्तामा रह्यो र उसले नेपाल पुनः एकीकरणको लिगेसीको राजतन्त्र जो पृथ्वीनारायण शाहले जो शिवरात्रिमा स्थापना गर्नुभएको थियो सेना, त्यो लिगेसीको जगबाट विश्व भूराजनीति परिवर्तन सँगसँगै त्यसैको जग र निरन्तरतामा रहेको सेना जब नेपालमा गणतन्त्र घोषणा भयो, यो ठ्याक्कै शीतयुद्धकालमा कम्बोडियाको अवस्थामा जस्तै यो सेनाले भूमिका निभायो, सेनाले छोडिदियो, राजतन्त्र गयो। इतिहास यही हो। अब अहिले बदलिएको छ, जस्तो अहिलेको बहुध्रुवीकरण विश्व बदलिएको छ। जस्तो मैले केही समय पूर्व सेनाका केही अवकाश प्राप्त जनरलहरू, किन सेना प्रहरी भनेको अवकाश भए पनि सेना नै हुन्छ हैन, त्यसले शपथ खाएको हुन्छ, म राष्ट्रको सङ्कटपूर्ण अवस्थामा जति बेला पनि उपस्थित हुनेछु भन्ने उसले शपथ खाएको हुन्छ। त्यसले सेना भनेको अवकाश प्राप्त सेना पनि सेना नै हुन्छ। निजामती र सेनाको फरकपना भनेको त्यो हो। केही सेनाका अवकाश प्राप्त जनरलहरू र नेपालको सेनाको स्कुलिङ मूल रूपमा अमेरिकनहरूको डिप स्टेट स्कुलिङ नै नेपालको सेनाको मूल स्कुलिङ छ। किनभने यिनीहरूले अर्को कोणबाट नेपालको भू राजनीतिको कहीँ कतै पनि यिनीहरूको व्याख्या विश्लेषण र त्यो कोणबाट नेपालको राष्ट्रिय हित कसरी गर्ने, नेपालको राष्ट्रिय स्वार्थको रक्षा कसरी गर्ने भन्ने विषयमा उनीहरूको कहीँ पनि भूमिका देखिँदैन। जस्तो त्यो किन देखिँदैन भने जब सेनामा नयाँ अधिकृतहरू भर्ना हुन्छन्, त्यो भर्ना हुने बेलामा कस्ता व्यक्तिहरूलाई क्लास दिन बोलाइन्छ त्यहाँ। जस्तो नेपाल एकीकरणको लिगेसीको धाराका जस्तो सिंहनाथ योगी अथवा डाक्टर कर्णबहादुर थापा जस्ता रिटायर सेनाका बौद्धिक व्यक्तित्वहरूलाई त्यहाँ क्लास दिन बोलाइँदैन। तपाईँले केही समय पूर्व हेर्नुभयो होला, डाक्टर बाबुराम भट्टराईलाई त्यहाँ बोलाइएको थियो, जो नेपाल एकीकरणको विरुद्ध छन्। जस्तो भुटानी मोडलको राजतन्त्रको मनोज चौधरीको व्याख्या गर्ने रविन्द्र मिश्रजीलाई बोलाइएको थियो, हैन। जस्तो बुद्धिनारायण श्रेष्ठजीले बोलाएको थियो, जस्तो राष्ट्रघाती महाकाली सन्धि गर्न भूमिका निभाएका द्वारिकानाथ ढुङ्गेलहरूलाई बोलाएको थियो। यसले पनि बताउँछ यहाँको सेना कुन दिशातर्फ छ। किनभने राज्य सत्ताको प्रमुख अङ्ग सेना, पार्टीहरू आज विघटन हुन्छ, भोलि जान्छ, अर्को पार्टी आउँछ। र अहिले बदलियो संसार, संसार बदलिएको छ। अब म यो कहाँनिर आउँदा अहिले जो चीन, रुस र इरानले जो संयुक्त सैन्य अभ्यास प्रारम्भ गरे, यो सैन्य अभ्यास अहिलेलाई पाकिस्तान सामेल नभए पनि, यो किन अहिलेलाई पाकिस्तान यसमा सामेल गरिएको छैन भन्दा उनीहरूले भारतलाई हेरिरहेका छन्। यदि भारत दोहोरो रणनीति खेल्न खोज्छ भने, हैन, त्यसको जवाफी, हैन, त्यसको जवाफी हमला गर्न चीन र इरान, चीन, इरान र चाहिँ के भन्दा रुस आफैमा सक्षम छन्। आज पनि भारतको कच्चा तेल 85% इरान र रुससँग परनिर्भर छ। 58% हतियार र 85% हतियार टेक्नोलोजी रुससँग परनिर्भर छ। आज पनि भारतको तपाईँले इन्टरनल हेर्नुहुन्छ भने। त्यसकारण उनीहरू काफी छन् यो विषयमा। उनीहरूले के हेरिरहेका छन् भन्दा भारत कता जान्छ। अब नेपालको सेनाको सन्दर्भलाई हेर्ने हो भने स्वयं जो अमेरिकी सैन्य सङ्गठन नाटो हो त्यो नै अहिले सङ्कटमा छ। जब संयुक्त राष्ट्रसङ्घमा मतदान हुँदा युक्रेनको विपक्षमा पहिलो पटक रुस र अमेरिका एक ठाउँमा आए, जुन युद्ध जेलेन्स्की र युक्रेन होइन, त्यो युद्ध वास्तवमा अमेरिकी सैन्य सङ्गठन नाटो लडिरहेको थियो, हैन। भनिसकेपछि अमेरिकी सैन्य सङ्गठन नाटोदेखि संयुक्त राष्ट्रसङ्घको सुरक्षा खर्च समेत कटौतीको एजेन्डालाई प्रमुखताका साथ उठाएका अहिलेका अमेरिकी राष्ट्रपति ट्रम्पको यो नीति कार्यान्वयनपछि इन्डो अमेरिकी कित्तामा रहेको राष्ट्रसङ्घ र भारतको मानार्थ पदवीबाट आफूलाई सुरक्षित ठान्ने नेपालको सेना कुन ठाउँमा उभिन्छ? अब बीचमा उभिने ठाउँ छैन।
यो भन्दा यहाँका आफूलाई अति राष्ट्रवादी भन्नेहरू जो सेनाको विषयमा प्रश्न नै उठाउनु हुँदैन भन्छन् र दरबार हत्याकाण्ड दिपेन्द्रले गराएको भन्छन्, त्यो तत्त्वलाई यो कुरा मन नपर्ला अथवा सेनाका जनरलहरूलाई पनि यो मन नपर्ला। तर भू राजनीतिले ल्याएको कुरा तपाईँहरूलाई मन पर्ने र नपर्ने कुरासँग त्यसको सीमा बाँधिँदैन। यो कुरा हेक्का राख्न जरुरी छ। त्यसैले यदि नेपालको सेनाले अब 58 जेठ 19 को दरबार हत्याकाण्ड र 64 को गणतन्त्र मात्रै होइन, जङ्गबहादुर राणाको कोत पर्वदेखि भएको गल्तीलाई करेक्सन गरेर समीक्षा गरेर अगाडि बढ्दैन भने यस प्रकारका सैन्य सङ्गठनहरू अब संसारभरि, नेपालमा मात्रै होइन, संसारभरि विघटनको चरणमा चाहिँ जान सक्छ। किनभने शीतयुद्धकालको अवस्थामा त कम्बोडियामा विघटन भयो, अफगानिस्तानमा विघटन भयो भने अब अहिले त बहुध्रुवतर्फ गइरहेको अवस्था हो। त्यसैले जुन सैन्य अभ्यास चीन, रुस र इरानले प्रारम्भ गरे त्यसको प्रभाव भारतीय सेनामा पनि पर्नेछ। किनभने मैले अघि नै भने 58% हतियार र 85% टेक्नोलोजी रुस पर निर्भर छ। तेलको कुरा त वैश्विक आर्थिक कुरासँग जोडियो, सैन्य तपाईँको दृष्टिकोणबाट भारत त्यहाँनिर परनिर्भर छ। उनीहरूले अहिले पाकिस्तानलाई, किनभने यो अफगान क्वाडको पहिलो अभ्यास हो, अहिले उनीहरूले पाकिस्तानलाई त्यसमा सहभागी नगराउनुको कारण भारतको निर्णयलाई उनीहरूले हेरिरहेको अवस्था। यसलाई नेपालको सेनाले कसरी हेरेको छ, नेपाली सेनाका जनरलहरूले कसरी हेरेका छन्? त्यसकारण अहिलेको अवस्थामा यो सेनालाई अब, किनभने अब पार्टीहरू त विघटनको चरण हो, यो त के भन्दा अमेरिकन डिप स्टेटको जगमा बनेका पार्टीहरू यो धेरै समय रहँदैन हैन। त्यसकारण काङ्ग्रेस, एमाले या माओवादी भित्रका गुरिल्लाहरूलाई दाना पानीमा पालेर त्यो छदम आवरणबाट सेना सुरक्षित रहन अहिलेको अवस्थामा सम्भव चाहिँ छैन। र स्वाभाविक रूपमा हामी जस्ता नागरिकको मात्रै होइन, यो सेनामाथि अन्तर्राष्ट्रिय समुदायको पनि त्यत्तिकै निगरानी छ, विशेष गरेर अमेरिकी कित्ताभन्दा बाहिरबाट। किन त्यो निगरानी छ भने 58 जेठ 19 को दरबार हत्याकाण्ड पछि तत्कालीन चिनिया राष्ट्रपति ज्याङ जेमिनले आफैले राजा वीरेन्द्रको समवेदना शोक पुस्तिकामा गरेको हस्ताक्षर त्यो एउटा कूटनीतिक म्यासेज हो, त्यो एउटा अन्तर्राष्ट्रिय समुदायले दिएको कूटनीतिक सन्देश हो। र यसरी वैश्विक र सैन्य रणनीति दुवै रूपबाट उदय भएको चीन र पुनः उदय भएको रुस र मध्यपूर्वको एउटा शक्तिशाली आणविक शस्त्रास्त्र सम्पन्न राष्ट्र इरान बीचको यो सैन्य जो अभ्यास, संयुक्त सैन्य अभ्यास प्रारम्भ भयो, यो सामान्य कुरा होइन, यो सामान्य कुरा होइन। र यसलाई अब जस्तो मैले केही समय पहिला एकजना, मैले नाम लिएन, एकजना सैनिक जनरलको हेरेँ, उहाँ त एमसिसीको पनि पक्षधर हो, किनभने यहाँका सेनाहरूको त तपाईँले देखिहाल्नुभयो होइन, चाहे राजेन्द्र छेत्रीले एसपिपीमा गरेको हस्ताक्षर होस् डिप स्टेट मिसन अन्तर्गत, या पूर्व सेनापति रुक्माङ्गद कटवाल, गौरव शमशेर राणा र राजेन्द्र छेत्रीले एमसिसीको पक्षमा दिएको अभिव्यक्ति र वक्तव्य होइन, किनभने त्यो रेकर्डमा छ, हेक्का राख्नु होला, त्यो रेकर्डमा छ र त्यसका हिसाब किताबहरू हुन्छन् होइन, त्यसका हिसाब किताबहरू हुन्छन्, त्यो समय आएपछि हुन्छ होइन। त्यसले सेनाप्रति निगरानी 58 जेठ 19 को दरबार हत्याकाण्डले पनि अर्को अन्तर्राष्ट्रिय ध्रुवलाई पनि गराएको छ, हैन। तथापि अब कुनै पनि देशमा प्रत्यक्ष हस्तक्षेप गर्ने नीति नराखेका समाजवादी देशहरूले त्यसलाई र त्यो गतिविधिलाई उनीहरूले त्यही रूपमा लिएका छन्। अब यसरी जुन रूपमा रुस, चीन र इरान बीच सैन्य अभ्यास प्रारम्भ भएको छ, यसले एउटा जो इन्डियन काला अङ्ग्रेजहरूको एउटा जो उनीहरूले चाहिँ एउटा जो फोबिया संसारभरि उनीहरूले फैलाएका थिए, अब नेपालमा हैन, नेपालमा मात्र होइन, उनीहरूले संसारभरि त्यो फोबिया फैलाएका थिए। अब रुस जस्तो इन्डियनहरूले एउटा के अपेक्षा गरेका थिए भने युक्रेन घटनापछि र संयुक्त राष्ट्रसङ्घमा युक्रेनको विपक्षमा अमेरिकाले मतदान गरेपछि रुस र अमेरिका एक ठाउँमा आउने र चीन र रुसको बीचमा केही अन्तर्विरोध सिर्जना भयो भने आफूलाई सहज हुने आकलन भारतका काला अङ्ग्रेजहरूको थियो। तपाईँले उनीहरूको समाचार सम्प्रेषण सबै कुराबाट चाहिँ हेर्न सक्नुहुन्छ र त्यसको यसले अन्त्य गरिदिएको छ, हैन, यसले अन्त्य गरिदिएको छ र अब भारत बीचमा रहन सम्भव छैन, हैन, छैन। त्यसैले यहाँ अहिले सबैभन्दा बढी अतालिएको तपाईँ के छ भन्दा हिजो भारत मार्फत जस्तो भारतको ब्युरोक्राट्स र भारतभित्र रहेको पश्चिमा, भारतभित्र रहेको सोसलिस्ट मार्फत नेपालमा गतिविधि गर्दै आएका यहाँका डिप स्टेटसँग जोडिएका आफूलाई लोकतान्त्रिक गणतन्त्रका मसिया भन्ने जो राजनीतिक दलहरू छन् उनीहरू सबैभन्दा बढी छटपटाउनुको कारण त्यही हो। जस्तो राजाको अहिलेको उठेको जनउभार र राजाको एउटा जनताको बीचको उपस्थितिसँग सबैभन्दा बढी काङ्ग्रेस, एमाले र माओवादी र सेनाभित्र जोडिएका, हैन, सेनाभित्र सेनाको डिप स्टेटसँग जोडिएका, हैन, अनुचरहरू सबैभन्दा बढी छटपटाउनुको एउटा कारण यो हो। किनभने नेपालमा गणतन्त्र बाह्य रूपमा अमेरिकाको इन्ट्रेस्ट होला, इन्डियाको इन्ट्रेस्ट होला, अथवा बाह्य रूपमा जोसुकैको इन्ट्रेस्ट होला, किनभने सेनाभित्र चिनियाहरूको छैन, चिनियाहरूको भएको भए 58-19 को दरबार हत्याकाण्ड नै हुँदैन थियो, हैन, होला। इन्टरनल रूपमा नेपालमा गणतन्त्र सेनाले ल्याएको, यो न प्रचण्डले ल्याएको, न गिरिजाप्रसाद कोइरालाले ल्याएको, न त रुक्माङ्गद कटवालले ल्याएको, हैन। त्यसले गणतन्त्र सेनाले ल्याएको र दरबार वरिपरिको डिप स्टेट घेराले ल्याएको। जस्तो मैले हेरेँ केही अहिले पछिल्ला विशेष त राष्ट्रिय स्वयंसेवक सङ्घ, अमेरिकी खुफिया एजेन्सी र अमेरिकन एनजिओ आइएनजिओसँग जोडिएकाहरू, उनीहरूले अहिले के भन्दै के पनि अब एक दुईजना त यस्ता जो बीपीलाई महान भन्नेहरू हैन, के भन्, अब नेपालमा राजतन्त्र बीजेपी र चिनिया दुइटै राजतन्त्रको पक्षमा छैनन् भनेर एकजना, मैले नाम नल्याउँ, उनले काम चाहिँ के भन्दा सिआइएको गर्छन्। अब उनको आवरण महान बीपीवादी हो। कुनै समय उनले दरबारका सैनिक सचिव विवेक शाहसँग पनि एक ठाउँमा रहेर अमेरिकी मोडालिटीमा काम गरेका थिए, जस्तो विवेक शाह पनि कार्टर सेन्टरमा जोडिएका थिए। यस खालका पात्रहरू तपाईँको अहिले अगाडि के भन्दा कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न आइरहेका छन्, है। कन्सपिरेन्सी थ्योरी प्रयोग गर्न यस खालका पात्रहरू अगाडि देखा परेका छन् र हामीले यसलाई यही रूपमा बुझ्नुपर्छ। अब रह्यो अहिलेको भू राजनीतिको सन्दर्भमा हेर्ने हो भने, राजा ज्ञानेन्द्र दुइटै हुनुहुन्छ। यो एउटा यहाँका अब राजतन्त्रप्रति घृणा फैलाउनेहरूले एउटा के भन्छ भन्दा राजा ज्ञानेन्द्र त व्यापारी हुन् भन्ने यो सिआइएका अनुचरहरूले अथवा रका अनुचरहरूले उहाँ व्यापारी पनि हो र अर्को के बुझ्नुहोस् भने उहाँ नेपाल एकीकरणको लिगेसी पनि हो। जस्तो ट्रम्प व्यापारी मात्रै हो, ट्रम्पसँग अमेरिका एकीकरणको लिगेसी छैन, उनी जर्ज वासिङटनको लिगेसी बोकेको होइन। तर राजा ज्ञानेन्द्र नेपाल पुनः एकीकरणको पृथ्वीनारायण शाहको होइन वंशजको लिगेसी बोक्नु भएको हो। उहाँ व्यापारी हुन्, व्यापारी हुनु त राम्रै हो त, होइन।
व्यापारी हुनु, रोजगार दिनु, त्यो राष्ट्रिय पुँजी आफ्नै देशमा हुनु, हैन। राष्ट्रिय पुँजीको संरक्षण भनेर त माओ सेतुङले पनि भन्नुभएको थियो, त्यो त चाणक्यले पनि भन्नुभएको छ। किनभने राजनीति वैश्विक हैन, व्यावसायिक चिन्तनसँग पनि राजनीति जोडिएको हुन्छ। चाणक्यकै हेर्नुहोस्, कौटिल्यकै अर्थशास्त्र हेर्नुहोस्, त्यसले व्यापारी हुनु नराम्रो होइन। त्यसकारण उहाँ व्यापारी पनि हो र एकीकरणको लिगेसी बोकेको, अब नेपाल एकीकरणको लिगेसी बोकेको प्रतिनिधि पनि हो। त्यसैले यो दुईटा कुरा बुझ्न जरुरी छ। त्यसले यदि समयमै, हैन, यदि समयमै हाम्रो सेनाले आफ्नो समीक्षा गरेन भने, किनभने समयमा समीक्षा नगर्दाको अवस्था के हुन्छ, मैले दोस्रो विश्वयुद्धपछिको जुन अवस्था मैले यहाँ प्रस्तुत गरेँ, जस्तो काश्मीर देशै रहेन, धेरै देशहरू विघटन भए, सँगसँगै त्यहाँका सेनाहरू पनि विघटन भए। जस्तो अब 80को दशकमा त लगभग 70 र 80को दशकमा त कम्बोडिया र अफगानिस्तान जस्ता देशका राजतन्त्र मात्रै होइन, त्यहाँको सेना पनि विघटन भयो। राजतन्त्र मात्र विघटन भएको होइन, यो यहाँका सेनाका जनरलहरूले कति हेरेका छन्, कति रिडिङ गर्नुभएको छ तपाईँहरूले, होइन। राजतन्त्र मात्रै विघटन भएको होइन अफगानिस्तान र कम्बोडियामा, त्यो के भन्दा सेना पनि विघटन भएको। र यदि इतिहासलाई करेक्सन नगर्ने हो भने नेपालमा ठिक त्यही पाठ आयो, राष्ट्र रहन्छ, होइन। नेपाल एकीकरण, राजा कहीँ पनि जानुभएको छैन, यहीँ बस्नु भएको छ, होइन। भोलि जनताको बिचबाट उहाँ सीमानुक जस्तो रहन पनि सक्नुभयो, तर सेना विघटन हुन्छ, कसैले पनि रोक्न सक्दैन। यो काङ्ग्रेस एमाले माओवादीले धानेर धानिँदैन, यो बेबी किङ भन्नेवालाले धानेर धानिँदैन, किन संसारको ट्रेन्ड कता गएको छ त्यहाँनिर। अब जुन अमेरिकी सैन्य सङ्गठन नाटो र संयुक्त राष्ट्रसङ्घको जो 66% भन्दा दुई तिहाईभन्दा बढी खर्च अमेरिकाले बेहोर्छ, जो त्यसको जगमा छ यो सेना, हैन, किनभने यो सेना अघोषित रूपमा नाटोसँग पनि छ। एसपीपी सम्झौता सेनापतिले गरेको हेर्नुहोस्, एमसिसीको पक्षमा वक्तव्य दिएको हेर्नुहोस्, हैन। यो अघोषित रूपमा के भन्दा नाटोसँग जोडिएको भन्दा पनि अत्युक्ति चाहिँ हुँदैन। भनेपछि यसको जग पश्चिमबाट भत्किएको छ, पश्चिमबाट भत्किसक्यो सेनाको जग। अब रह्यो इन्डियन, अहिलेको सेनाको आड भनेको इन्डियन हो। यहाँको सेनाको आड भनेको लामो कुरै छैन, किन भन्दा गुडगाउँमा एउटा घर दिन्छ, गुडगाउँमा एउटा घर दिएपछि अब यहाँका सेनापतिहरूलाई भयो, हैन, अब विभिन्न एनजिओ आइएनजिओसँग जोडिएका छन्। अब अहिले त युएसएडको अनुदान रोकिएपछि कतिका दाना पानीहरू चाहिँ बन्द भए, अब राष्ट्रसङ्घको रोकिने बित्तिकै अझ धेरै दाना पानी बन्द हुन्छ, हैन, बन्द हुनेवाला छ। त्यसमा चाहिँ त्यो चाहिँ अब यिनीहरूको बलबुत्ताल थियो। अब रह्यो यिनीहरूको आड भरोसा के हो भन्दाखेरि इन्डियन हो। म यहाँनिर आउन खोजेको अहिलेको चीन, रुस र इरानबीच भएको संयुक्त सैन्य अभ्यासको प्रभाव नेपालमा कहाँ पर्छ भन्ने कुरामा म यहाँनिर आउन खोजेको। र स्वयं भारतीय सेना रुस परनिर्भर हतियारमा होस् या टेक्नोलोजीमा, अब जो उसले अमेरिकासँग निकट भएर रुससँग उसले चाहिँ के भन्दा सैन्य परनिर्भरता घटाउने जो प्रयत्न गरेको थियो, त्यो त अब अमेरिकामा हतियार व्यवसाय चलाएर संसारभरि शासन गर्ने डिप स्टेटलाई ट्रम्पले व्हाइट हाउसमा ढोका बन्द गरेका छन्। भनेपछि त्यो त भारतको बन्द भइसक्यो, हैन। त्यो त यहाँको सेनाले जो आड लाग्न खोजेको छ भारतको, त्यो पनि बन्द भइसक्यो। भने यता अब अफगान, हैन, जो यता अफगान क्वाड अगाडि आयो र अहिले संयुक्त सैन्य अभ्यास जो प्रारम्भ भयो, यो स्थितिमा भारतको सेना अमेरिकी कित्तामा उभिन सक्ने अवस्था रहने छैन। त्यति बेला नेपालको सेना कहाँ उभिन्छ? नेपाल एकीकरणको लिगेसी पनि छैन, किनभने कटवालको आत्मकथा हेर्नुहोस्, उहाँले गणतन्त्र मैले कसरी ल्याएँ भनेर भन्नुभएको छ, हैन। किनभने गणतन्त्र सेनाले ल्याएको, यो न गाउँका कुखुरा चोर र सहरका पकेटमार जस्ता, हैन, माओवादी जसले आज 11 वर्ष भयो नन्दप्रसाद अधिकारीको लास जलाउन सकेका छैनन्, न उनीहरूले ल्याएको गणतन्त्र हो, न यो गिरिजाप्रसाद या तपाईँको खड्गौलीले ल्याएको गणतन्त्र हो अथवा माधव नेपालहरूले ल्याएको गणतन्त्र। यो गणतन्त्र सेनाले ल्याएको हो र यो गणतन्त्र ल्याउनेहरू त्यस सेनाको डिप स्टेटसँग जोडिएकाहरू र उनीहरूको आड भरोसा पनि यहाँको सेनाको आड भरोसा हो। त्योभन्दा बाहिरको चाहिँ त बाहिर भनेको देखाउने कुरा, इन्टरनल सेनाको आड भरोसा भनिसकेपछि यो सेनाको आड के हो भन्दा नाटो, राष्ट्रसङ्घ र भारतको आड हो, हैन। यसको तपाईँको भन्दा राष्ट्रिय जगमा त यो सेना त कहीँ पनि उभिएको छैन। सेनाको राष्ट्रिय जग कहाँ? जस्तो सशस्त्र प्रहरी बल राष्ट्रिय जगमा छ, सिमानामा छ, जस्तो जनपद प्रहरी जनताको बिचमा छ, राष्ट्रिय के भन्दा जगमा छ। सेना कहाँ छ त राष्ट्रिय जगमा? यो सेनासँग न एकीकरणको लिगेसी छ, अब न उसको डिप स्टेट अन्तर्राष्ट्रिय लिगेसी छ। किनभने राष्ट्रसङ्घदेखि भारतसम्म हैन उसको अमेरिकी डिप स्टेट मिसनमा त्यो मिसनको विचारधारा बोकेर त्यसको रक्षा गर्ने उद्देश्यले जो प्रशिक्षित यो सेना हो, अब उभिन्छ कहाँ? त्यसले यो सैन्य अभ्यास, म यहाँनिर यत्रो इतिहासदेखि यहाँसम्म आउन खोजेको के हो भन्दा यो सैन्य अभ्यासले जो चीन, इरान र रुस बीचको यो सैन्य अभ्यास हो, मैले अघि नै भने यसमा पाकिस्तानलाई अहिले उनीहरूले यो अफगान क्वाडको सैन्य अभ्यास हो, हैन, यो अफगान क्वाडको सैन्य अभ्यास हो यो, है। अब यो सैन्य अभ्यासले अर्को के गर्छ भने अब 1991 को तत्कालीन सोभियत सङ्घ र अमेरिका बीच भएको सम्झौता अब पुटिनले उठाउँछन्। किनभने पुटिन 1991 मा सोभियत सङ्घ विघटन हुनुभन्दा पहिलाको सोभियत सङ्घको तत्कालीन गुप्तचर संस्था अर्थात् खुफिया एजेन्सी केजीबीको प्रमुख पनि हुन्। यो कुरा कतिलाई याद छ। त्यसकारण अबको शर्त अमेरिकी सैन्य सङ्गठन नाटो विघटन गर्ने या हामीले अफगान क्वाडलाई अगाडि बढाउने, यो कुरा रुसले अगाडि सार्नेछ, चीनले भन्दा अगाडि। चीनले भन्दा अगाडि यो विषयवस्तु रुसले अगाडि सार्नेछ। त्यो स्थिति आउँदा पनि, हैन, त्यो अवस्था आउँदा पनि नेपालको सेना के छ भने यसको हिजोको कोत पर्व पछिको जग समाप्त भएको अवस्था हुनेछ। त्यसले बदलिँदो बहुध्रुवीय विश्वले यस प्रकारका सेनाहरू, नेपालको जस्ता सेनाहरू, हैन, यो कम्बल ओढेर घिउ खाने यस्ता सेनाहरू संसारभरि विघटनको चरणमा जान्छन्। नेपालमा मात्रै होइन, संसारभरि, हैन, यहाँको मात्रै होइन, संसारभरि के भन्दा विघटनको दिशातर्फ जाने अवस्था चाहिँ सिर्जना हुनेछ। त्यसैले प्रश्न राजतन्त्र र गणतन्त्रको होइन। अहिले एक थरी चर्को गणतन्त्रको रक्षक बनेर निस्केका छन्, एक थरी चर्को राजतन्त्रको रक्षक बनेर निस्केका छन्। भू राजनीतिले त्यो दिएन। यो कुरा राजा ज्ञानेन्द्रले बुझ्नुभएको छैन भन्ने कुरा पटमूर्खहरूले भन्ने कुरा हो। किनभने सन् 2014मा, आजभन्दा 10 वर्ष पहिला, चिनिया प्रोफेसर लिसिङ वाङले दिएको एउटा लामो अन्तर्वार्तामा राजा ज्ञानेन्द्र विक्रम शाहले भन्नुभएको छ, सङ्केत गर्नुभएको छ, सिरिया, युक्रेन जस्ता देशहरूमा अमेरिकाले युद्ध गराउन सक्छ। सम्भवतः उहाँले 10 वर्ष पहिला गरेको प्रक्षेपण 7 वर्षपछि, किनभने यो फेब्रुअरीमा 3 वर्ष भयो, 7 वर्षपछि यो युक्रेनमा युद्ध प्रारम्भ भयो र ट्रम्प आउनुभन्दा पहिला सिरियामा बसर अल असदलाई विस्थापन गरियो र बङ्गलादेशमा शेख हसिना वाजेदलाई विस्थापन गरियो। डिप स्टेटले यसरी गर्यो र अहिले त्यो डिप स्टेट कमजोर भएको अवस्था छ। यो अवस्थामा राजाको जनउभार उभिएको छ। त्यसकारण राजालाई चुनाव लड्न आऊ, होइन, अब के भन्दा लोकतन्त्रमा, होइन, अब यहाँ राजाले उ गरे हामी लुई 14 गराउँछौँ, होइन, आदि इत्यादि। जो यहाँका यो एउटा हाम्रो तपाईँ हाम्रो नेपालीमा उखान छ, श्रावणमा आँखा फुटेको प्राणीले सधैँ हरियो देख्छ भनेको, किनभने असार साउनमा त बर्सात भएको हुन्छ, भिर पाखा जताततै हरियो हुन्छ, त्यति बेला आँखा गुम्यो भने उसले के भन्छ सधैँ त्यस्तै देख्छ भने जस्तो यो खालको अभिव्यक्ति दिनेहरूले देखेको भनेको त्यही हो। त्यसकारण काङ्ग्रेस एमालेको अन्त्यलाई त कसैले पनि रोक्नै सक्दैन, त्यो त समाप्ति हुन्छ हुन्छ नै, हैन। र समयमा बुद्धि पुर्याएन भने यो सेना पनि विघटन हुन्छ, हैन, यो सेना पनि विघटन हुन्छ। र त्यो स्थिति, हैन, त्यो स्थिति बनारसमा एजेन्डा डिप स्टेटको डेमोक्रेसी बोक्ने अनि नारा मार्क्सवाद लेनिनवाद र माओ विचारधारा भन्ने काङ्ग्रेस जो सोसलिस्टसँग जोडिएकोसँग संयुक्त आन्दोलन भनेर हिँड्ने बनारसबाट रले पालेको पुष्पलालको स्कुलिङबाट आएका सिआइडीहरूले भने जस्तो होइन, किनभने परिस्थिति चाहिँ धेरै फरक छ। त्यो स्कुलिङको अन्त्य भइसकेको छ संसारभरि। अब संसारमा तपाईँको चाहिँ अब हिजोको लेनिनको के भन्दा विचारधारा आज रुसमा पनि छैन र हिजोको तपाईँको चाहिँ के भन्दा उदारवादी जो डिप स्टेट डेमोक्रेसी थियो त्यो अमेरिकामा पनि छैन र माओको कल्चरल रेभोल्युसनको जो डिप स्टेट एजेन्डा त्यो चीनमा पनि छैन। यो र हिजोको जो नेहरूकालीन डेमोक्रेसी थियो त्यो भारतमा पनि छैन, अन्त्य भइसकेको छ र यो संसारबाट अन्त्य भइसकेको छ। त्यसैले यो सैन्य अभ्यास जो इरान, रुस र चीनको बीचमा अहिले भइरहेको छ, यो अफगान क्वाड अहिले तत्काललाई पाकिस्तान, मैले अघि नै भने पाकिस्तान अहिले सामेल नगराउनुको भनेको भारत के भन्दा को लागि उनीहरूले स्पेस के भन्दा सहमतिको स्पेसको लागि उनीहरूले चाहिँ अहिले पाकिस्तानलाई सहभागी नगराएको अवस्था जस्तो। यदि भारतले कित्ता क्लियर गरेन भने यो सैन्य अभ्यासमा पाकिस्तान पनि सामेल हुनेछ, पाकिस्तान सामेल हुनेछ। त्यो अवस्थामा इन्डियनहरूको अवस्था के हुन्छ, हैन, र त्यो इन्डियन आड र राष्ट्रसङ्घको आडमा रहेको नेपालको अवस्था के हुन्छ? त्यसले समय अझै छ, हैन, समय अझै छ। र मैले अघि नै भने दरबार हत्याकाण्डको समीक्षा मात्र होइन, हैन, र सैन्य हेडक्वार्टरले यो बन्द गरोस्, हैन, काङ्ग्रेस एमाले माओवादीका गुन्डा चलाउन बन्द गरोस्, यहाँका मिडियाकर्मी चलाउन बन्द गरोस्, हैन, र बेबी किङ, कल्चरल किङ आदि इत्यादि नाममा यो मण्डलीहरू पनि चलाउन चाहिँ के भन्दा बन्द गरोस्। र दिपेन्द्रले मारेको भनेर 58 जेठ 19 दरबार हत्याकाण्डलाई अझै पनि त्यो पारिवारिक ऊ देखाएर त्यो षड्यन्त्र ढाक्ने प्रयत्नतिर बन्द गरोस्। ज्ञानेन्द्र पारस देखाएर त्यो षड्यन्त्र ढाक्ने प्रयत्न पनि बन्द गरोस्, हैन, किनभने समय तपाईँहरूको छैन, हैन, समय अहिलेको कोतपर्वको लिगेसीबाट आएको सेनाको अनुकूल छैन। त्यसकारण करेक्सन कोतपर्वमा भएको गल्तीबाट करेक्सन हो, त्यो एजेन्डाबाट करेक्सन हो, एडजस्ट होइन। अब सेना एडजस्ट हुन सक्दैन, हैन, सेना एडजस्ट हुन सक्दैन। त्यसले यो सैन्य अभ्यासको प्रभाव स्वयं नेपाल जस्ता दक्षिण एसियाली मुलुकहरूमा पनि पर्न सक्छ र सम्बन्धित देशका सैन्य अधिकारीहरूले यसलाई गम्भीरतापूर्वक लिएनन् भने अब संयुक्त राष्ट्रसङ्घ र भारतको आडमा अथवा यस प्रकारका शक्ति केन्द्रहरूको आडमा, जनताको आडमा नरहेका तर विदेशी शक्ति केन्द्रको आडमा रहेका सैन्य सङ्गठनहरू विघटन पनि हुन सक्छन्। त्यसैले यस विषयमा समयमै चेतना सेनाका अधिकारीहरूले जागोस्। धन्यवाद।